मलाई माइतीबाट पनि निकालियो होइन। मैले त्यो बेलाको ठाउँमा मैले त्यस्तो केही भने गरेको केही थिएन।
किनकि तपाईँले केही त्यस्तो नराम्रो गरेर छुट्नु भएको थियो कि सायद?
मकै खन्न गएको थियौँ बारीमा, मेरो भाउजूले मलाई नभनेको कुरा नगरेको कुरालाई मलाई आरोप लगाएर, म एउटा छोरी थिएँ बुहारी भएँ, म एउटा छोरी थिएँ श्रीमती भएँ, मैले सम्पूर्ण घर व्यवहार म सम्हाल्ने सक्छु भनेर गर्छु भनेर गरेर खाएको मान्छे म। मलाई भाउजूले धेरै नराम्रो कुरामा आरोप लगाएर मैले नगरेका कुराहरूलाई पनि मेरो छोरा सानो छ, मेरो जाने ठाउँ छैन, मेरो कोही छैनन् भनेर मलाई होइन, मलाई त्यस्तो लकडाउनको बेला नि मलाई घरबाट निकालियो। त्यही भएर मेरो आफन्त छन् मलाई त भन्नै मन लाग्दैन। मलाई त्यो बेलाको पीडाले चाहिँ मलाई जहिले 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 मैले यतिसम्म दुःख पाएँ यो काठमाडौँमा आएर। मैले एउटा शरीर बेचिनँ, नजाने मान्छेको कुराहरूलाई कामलाई मैले लिएर हिँडिनँ। मैले भारी बोकेँ, इँटा बोकेँ, गिटी बोकेँ, मान्छेको भाँडा माझेँ, टोइलेट सफा गरेँ, तैपनि मलाई फल्नाए राम्रो लाएर हिँडे पनि होइन, कसले दियो, कोसँग के छ त्यस्तो होइन। म दुःखै मान्छेले आखिर दुःखै पाए नि सुखै पाए नि कुरा नकाट्ने र नगर्ने भन्ने हुन्न रहेछन् होइन। अनि समाजदेखि अब घर परिवारदेखि सबैदेखि अब एक्लो भइसकेपछि सबैको हेला भइसकेपछि अनि 71मा जानुभएपछि 72तिर 74 सालमा आउनुभयो। अनि त्यति बेला आउँदाखेरि उहाँले कान्छी श्रीमती लिएर आउनुभयो विदेशबाट आउँदाखेरि। त्यति बेलासम्म म उहाँलाई कुरेरै बसेको थिएँ, दुःख सुख गरेर अब आफ्नो भाग्यलाई दोष दिएर होइन। अनि उहाँ विदेश जानुभएपछि के अरे कन्ट्याक्ट बिनै हुनुभयो 4 वर्षसम्म। अहिले चाहिँ अब त्यो कान्छी श्रीमतीको बिहा दर्ता नागरिकता बनाउनको लागि चाहिँ नै चाहिँ हो उहाँले कि मलाई अब डिभोर्स देऊ नि त भनेर चाहिँ भन्नुभएको छ। अनि डिभोर्स अब तपाईँले दिनुहुन्छ भने पनि त ठिक छ नि त, म डिभोर्सै दिन्छु। अब मलाई डिभोर्सै दिए बराबर हो। अब यत्रो वर्षसम्म त उहाँले मलाई नहेर्नु भएको नगर्नु भएको, डिभोर्स भएको छैन हाम्रो।
डिभोर्स चाहिँ भएको छैन?
अनि मेरो चाहिँ बिहा दर्ता नागरिकताहरू बन्यो।
के छ श्रीमानले अब मिल्न खोज्नुभयो भने तपाईँ मिल्नुहुन्छ त?
अब कसरी मिल्ने वातावरण, अब कसरी हुने, कसरी बन्ने, अब हेर्नु न यत्रो समय बितिसक्यो। अब उहाँले मलाई हेर्नु होला, गर्नु होला, दिनु होला भन्ने त मलाई आश लाग्दैन। मैले यो यस्तो यस्तो समय पार गरेर आएको छु नि म यो ठाउँमा। सायद मेरो एउटा छोरा हुन्थेन भने म यो ठाउँमा आज हुन्न थिएँ होला। अनि त्यही भएर मैले धेरै दुःख, मलाई त्यस्तो दुःखमा जति बेला मेरो बाबुलाई, मेरो बच्चालाई मेरो बाबाको अभाव थियो, उसले जति बेला नि खोज्थ्यो, जति बेला नि सोध्थ्यो होइन, त्यति बेला मैले उसलाई तिर्नु भएन, उहाँले पठाउनु भएन पैसा। अनि त्यही कुराहरूमा टर्चर हुने घरमा अब जुन आफ्नो मान्छेले गर्ने भन्ने नभएपछि अब बुवा आमालाई पनि गाह्रो सबै कुरामा होइन। अनि त्यो भयो। अनि साहुहरू धेरै आउने, अनि मलाई नै अलिकता उहाँहरूले त्यति बेलाको समयमा उहाँहरूले नै मलाई अलि त्यस्तै नराम्रै गर्नुभयो, नराम्रै भन्नुभयो क्या त्यो बेलामा।
दर्शक नमस्कार, म केशव पाण्डे। तपाईँहरू हेर्दै हुनुहुन्छ हामीलाई विभिन्न मिडियाबाट एकैसाथ। हामी यी मिडियामा रहेर तपाईँहरू माझ नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्छौँ। पछिल्लो समयमा हाम्रो मिडियामा रहेर हामी नवप्रतिभालाई विभिन्न ठाउँमा गएर खोजी खोजी हाम्रो मिडियामा ल्याउने गर्छौँ र आज पनि त्यसैलाई निरन्तरता दिँदै हाम्रो मिडियामा एकजना नवप्रतिभा हुनुहुन्छ, नयाँ पाहुना हुनुहुन्छ। सिन्धुपाल्चोकदेखि हाम्रो मिडिया खोज्दै खोज्दै आउनुभएको छ एकजना दिदी। आउनुहोस्, पहिला स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ दिदी, तपाईँको छोटो परिचय दिनुहोस् न।
हजुर हस् नमस्ते। ए मेरो नाम अमृता बर्देवा, मेरो घर चाहिँ उता रामेछाप हो, माइती मेरो सिन्धुपाल्चोक सुनखानी वार्ड नम्बर 5 मा पर्छ।
हजुर हजुर।
अनि म चाहिँ अहिले भक्तपुर कौशलटार भन्ने ठाउँमा बस्छु।
ए कौशलटारमा के काम गर्नुहुन्छ कि व्यापार बिजनेस केही छ कि त्यत्तिकै?
नै त्यस्तो व्यापार बिजनेस केही होइन, अब मेरो समस्या अलि गाह्रो त्यस्तै भएको भएर मैले चाहिँ यस्तो घर बनाउनेहरू ठाउँमा मेरो आफ्नो कुराहरू भन्नुपर्दा होइन, त्यस्तो ठाउँमा चाहिँ मैले काम गर्छु,
ए जे होस्, घर बनाउने ठाउँमा जेमी काम गर्नुहुन्छ।
ज्यामी काम चाहिँ गर्छु। हजुर त्यही काम नै गरिरह अहिलेसम्म। अनि त्यही नै गर्ने, अनि त्यही गर्ने खाने बस्ने अब त्यस्तै नै भइरहेछ।
फ्यामिली नै हुनुहुन्छ कि?
नै मेरो श्रीमान त अहिले 11-12 वर्षै भयो, 68 सालमा बिहा भयो, 70 साल 71 सालदेखि नै मसँग हुनुहुन्न। उहाँले दोस्रो बिहा गरेर आफ्नो कान्छी श्रीमतीको पासमा हुनुहुन्छ अहिले। अनि अहिले मसँग चाहिँ मेरो बाबु र अनि म मात्रै छौँ दुईजना
ए भनेपछि 71 सालमा तपाईँलाई छोडेर अर्की विवाह गर्नुभयो तपाईँको श्रीमानले।
गरेर जानुभएको। अनि म चाहिँ अब बाबु छ, अनि त्यही बाबुको मुख हेर्दै भए पनि दुःख सुख गर्दै खाँदै बसेको, कामहरू गर्दै त्यस्तै गर्दै बसिरहेको अहिलेसम्म।
यो कुरालाई अलि पछि जोडौँला। सुरुमा तपाईँले गीत गाउनुहुन्छ होइन, तपाईँको प्रतिभा छ, सुरुमा एउटा गीत गाउनुहोस्, त्यसपछि फेरि हामी कुराकानीलाई जोड्नेछौँ।
ए हजुर हस्, कुशल शर्मा दाइ हजुरको गीत गाउँछु है।
हस्, तपाईँलाई मनपर्ने गीत गाउनुहोस्।
हजुर। हार्यो मेरो जिन्दगी, हार्यो जिन्दगी, हार्यो जिन्दगीले आइनेर भेट मार्यो, सम्झना आउला एक दिन। हिजो मेरा छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन। जीवनदेखि हारेको मान्छे म, हारेको मान्छे म, तिमीले नै मारेको मान्छे म, सम्झना आउला एक दिन। हिजो मेरै छातीमा निदाउने मायालाई आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन। गयौ तिमी अर्कैलाई सिहारी, अर्कैलाई सिहारी, मेरो जीवन सधैँलाई बिगारी, सम्झना आउला एक दिन। आज सपनीमा पनि किन देख्दिन, खै किन देख्दिन।
निकै मिठो गीत गाउनुभयो पुष्कल शर्माको आवाजमा रहेको। के छ तपाईँले कति वर्षमा छोड्नुभयो भन्नुभयो अरे?
अहिले 70देखि हामी सँगै छैनौँ भनेपछि 70 सालदेखि अहिले 81 भनेपछि भएन 10-11 वर्ष भयो।
70 सालदेखि 10-11 वर्ष भनेपछि कतिजना बच्चा हुनुहुन्छ?
बाबु एकजना हो मेरो।
कति वर्षको हुनुभयो?
बाबु अहिले 11 लाग्दैछ, लाग्यो अब यो कार्तिकबाट 11 लाग्छ, 11 वर्ष हुन्छ।
के कारणले छोड्नुभयो त तपाईँलाई?
अब त्यो कारण त ठ्याक्कै मलाई पनि थाहा भएन होइन। अब हुन त हाम्रो अब लभ म्यारिज नै हो, उहाँसँग त्यस्तो मन परापरै भएर उहाँले मलाई 4 वर्षै कुरेर बिहा गर्नुभएको हो।
ए
अब हुन त भाग्यमा नभएपछि अब 4 वर्ष के 10 वर्ष कुरेर बिहा गरेँ नि, अब हुने त के रहेछ र होइन। भए पनि त्यस्तो खासै ठेट अहिलेसम्म मैले नै पाउन चाहिँ सकेको छैन। अनि उहाँ विदेश जानुभयो भएको थियो, 70 मलेसिया जानुभएको थियो।
ए कुन देश जानुभएको थियो? मलेसिया।
अनि 71 सालमा मेरो बाबु जन्मियो, 70 सालमा मेरो बाबु जन्मियो, उहाँ 71तिर होला जानुभएको। अनि 71मा जानुभएपछि 72तिर 74 सालमा आउनुभयो। अनि त्यति बेला आउँदाखेरि उहाँले कान्छी श्रीमती लिएर आउनुभयो विदेशबाट आउँदाखेरि। त्यति बेलासम्म म उहाँलाई कुरेरै बसेको थिएँ, दुःख सुख गरेर अब आफ्नो भाग्यलाई दोष दिएर होइन। अनि उहाँ विदेश जानुभएपछि के अरे कन्ट्याक्ट बिनै हुनुभयो 4 वर्षसम्म।
भनेपछि 4 वर्षसम्म विदेश जाँदा पनि तपाईँसित बिचमा फोन खबर केही पनि भएन।
मसँग केही पनि कुराहरू भएन। उहाँको घर परिवारमा कुराहरू गर्दाखेरि नि उहाँको घर परिवारले पनि हामीसँग कन्ट्याक्ट छैन भन्नुभयो। अनि त्यसपछि म उहाँको घर बस्न सकुन्जेल बसेँ 1 वर्ष लगभग। अनि बस्न नसकेपछि म सिन्धुपाल्चोक मेरो माइतीमा आएँ। अनि माइतीमा आएर 2 वर्ष त्यहाँ बसेँ माइतीमा। अनि माइतीमा नि अब त्यस्तै त हो नि होइन। अब सबै कुरा भएपछि अनि यहाँ म मेरो साथीहरू मार्फत, दाइ भाइहरू मार्फत अनि अब बाबु पनि पढाउने बेला भयो, काठमाडौँ जाऊँ भनेर अनि काठमाडौँ आएर अनि बाबु पढाउँदै खाँदै अनि बसेको अहिलेसम्म।
भनेपछि कान्छी श्रीमती बिहा गर्नुभयो होइन?
उहाँले कान्छी श्रीमती बिहा गरेर जानुभएको, इन्डिया भाषिन भएको थियो, पहिला त इन्डिया हुनुहुन्थ्यो, अहिले चाहिँ घरमा हुनुहुन्छ भन्ने चाहिँ सुन्नमा आएको छ। मसँग कन्ट्याक्ट कुराहरू त्यस्तो त केही हुँदैन, अहिले घरमै चाहिँ हुनुहुन्छ अरे भन्ने चाहिँ सुनेको छु मैले।
अर्को श्रीमतीसँग
अर्को श्रीमतीको साथमा उहाँको एउटा छोरी पनि छ, अनि त्यसरी चाहिँ बस्नुभएको हो। अनि मैले त अब आफ्नो गरेर अब दुःख सुख गर्दै खाँदै अब त्यही बाबुलाई हेर्दै पढाउँदै अनि बसिरहेको हो अहिलेसम्म चाहिँ।
के कमी कमजोरी तपाईँमा नि थियो कि त्यस्तो झगडा?
कमी कमजोरी त अब मान्छे हो होइन, मान्छेबाट गल्ती हुन्छ नहुने होइन, मबाट पनि भयो होला केही कुरामा, उहाँबाट नि भयो होला।
अब
तर मैले उहाँ हुँदाहुँदै त्यस्तो नराम्रो बाटोहरू अप्नाएर नराम्रो उहाँलाई नराम्रो गरेर नराम्रो भनेर त मैले हिँडेको थिइनँ, गरेको थिइनँ। विदेश नजाउन्जेल राम्रो हुनुहुन्थ्यो, ठिक हुनुहुन्थ्यो। अनि एउटै चाहिँ गल्ती भनौँ अथवा कमजोरी भनौँ, उहाँले मलाई घरमा छोडिदिएर जानुभएको थियो जाने बेला। अनि घरमा छोडिदिएर जानुभयो, घरमा छोडिदिएर जानुभएपछि अब त्यति बेलाकै समयमा 4-5 लाख पैसा ऋण गरेर जानुभएको, उहाँको घरले पनि अलि मलाई टर्चर दिने भएको कुरा चाहिँ होइन, टर्चर दिने अनि उहाँले उताबाट कमाएर नपठाउने एक कुरा, अनि कन्ट्याक्टै बिउन हुनुभयो उहाँ। अनि 4 वर्षसम्म फोन कल म्यासेज केही नभएपछि अनि अब घरमा त अब जुन आफ्नो दिने कमाउने खाने मान्छे नभइसकेपछि त म बस्न सक्ने स्थिति भएन। अनि त्यस्तो भइसकेपछि अनि म माइती गएर बस्छु भनेर भने। अनि म माइती आएँ। माइती आइसकेपछि पनि उहाँले छोडेर गएकै नम्बरहरू चलाउँथेँ, फोनहरू मैले उहाँकै चलाउँथेँ, फोन गर्नुहुन्छ कि आउनुहुन्छ कि भनेर। अनि आउनु नै भन, अनि आउनु नै नभइसकेपछि अनि मैले अब आफ्नै माइती आएर बसेँ नि, म अरू बिहा गरेर गएको थिइनँ, म आफ्नो बच्चा स्याहारेर बाआमाको पासमा दुःख सुख गरेर बसेको थिएँ म। अनि आउनु भएपछि अनि उहाँ विदेशबाट आउनु भएपछि अनि फोन गर्नुभयो मलाई, फोन गर्नुभयो। अनि अहिले उहाँले चाहिँ भन्नुहुन्छ मैले सुन्नमा चाहिँ आएको, मैले घर लगाएर छोडेको थिएँ, मेरो घर म आउने बेलासम्म घर चाहिँ नबसेको, एउटा चाहिँ उहाँको चाहिँ गुनासो चाहिँ त्यो। अब उहाँले घर लगाएर छोड्नुभयो, ठिक छ म गएर बसेँ। अब त्यहाँ उहाँको हाम्रो यहाँको जस्तो होइन, रामेछापको गुप्तेश्वर गाविस ठ्याक्क उमाकुण्डा गाउँपालिका भएको छ, अहिले चाहिँ वार्ड नम्बर 6 भएको छ, ढुङ्गे भन्ने ठाउँमा हो मेरो घर।
हजुर।
मेरो ससुराको नाम भन्नुपर्दा रामबहादुर दर्जी भन्नुहुन्छ, मेरो श्रीमानलाई चाहिँ गाउँमा चाहिँ रामजी दर्जी भन्नुहुन्छ, रामजी हो उहाँको नाम चाहिँ। मैले चाहिँ उहाँलाई राज राज भन्थेँ। अनि त्यही भएको भएर अब उहाँले मलाई घरमा त छोडिदिनु भयो होइन, छोडिदिनु भएर नि उहाँले मलाई पैसा सैसा पठाउने, अब आफ्नो खानेकुराहरूको लागि, बच्चाको लागि, आफ्नो लागि त्यस्तो कुराहरू केही हेल्प मलाई गर्नु भएन। मैले दुःख सुख गरेर मेरो समस्याहरू टार्दै बसेको थिएँ।
गएको ऋण तिर्नुभयो कि नै?
गएको ऋण तिर्नु भएन, उहाँले पठाउनु भएन पैसा। अनि त्यही कुराहरूमा टर्चर हुने घरमा अब जुन आफ्नो मान्छेले गर्ने भन्ने नभएपछि अब बुवा आमालाई पनि गाह्रो सबै कुरामा होइन। अनि त्यो भयो। अनि साहुहरू धेरै आउने, अनि मलाई नै अलिकता उहाँहरूले त्यति बेलाको समयमा उहाँहरूले नै मलाई अलि त्यस्तै नराम्रै गर्नुभयो, नराम्रै भन्नुभयो क्या त्यो बेलामा। अनि त्यही भयो। अनि उहाँले त्यसरी मलाई उनै गर्नुभएपछि पहिला पहिलाको कुराहरूले अहिले चाहिँ अब भन्ने गर्ने त्यस्तोहरू चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ। अब अहिले चाहिँ म आफ्नै दुःख गरेर खाएर बचाउ गरेर बसिरहेको छु होइन।
भनेपछि तपाईँलाई एउटा टर्चर दिनुभयो, विदेश जानुभयो होइन, त्यसपछि कन्ट्याक्ट विहीन हुनुभयो, अहिले चाहिँ त्यही ऋणको विषयमा पनि तपाईँको झगडा परिरहेको छ।
हजुर, झगडा परिरह्यो। अनि मेन मलाई अब घर छोडेर हिँडिस् भन्ने हुन्छ। अब उहाँले घर राख्नुभएको थियो, म घर घर बसेको थिएँ, ठिक थियो, म मान्छु होइन। उहाँले एउटा छोरा मान्छेले घरमा कमाएर नपठाएसम्म त घर त चल्दैन नि, चल्छ होइन हजुर आफै भन्नु त। मेरो जागिर थिएन, बच्चा सानो 1.5-2 वर्ष 1 वर्षको बच्चा, म काम गर्छु नि त, म काम गरेर खान्छु नि त भन्दा पनि मैले त्यति बेला ठाउँहरू पाएको थिइनँ। हेर्नु पढाइ भन्नुहुन्छ, मैले एसएलसी पास मात्रै गरेँ हुँ। अनि उहाँको कारण मैले प्लस टूहरू गर्न पनि पाइनँ। उहाँले नै हतार गरेर बिहा गर्नुपर्छ, अब बिहा गर्नुपर्छ, घरबाटै गर्दा पनि हुन्छ भन्नुभयो होइन। अनि त्यसपछि मैले उहाँको घर गएर पनि फेरि पढ्ने त्यस्तो वातावरणहरू केही पनि पाइनँ। र पनि मैले वस्तु घाँस गोठ अब त्यस्तो त्यो रामेछापको त्यो गुप्तेश्वर गाविस भन्ने ठाउँमा अब अहिले पनि अब हजुरहरूले काहीँ कतै अब त्यहीँको ठाउँको मान्छेहरूले हेर्दै हुनुहुन्छ मलाई होइन, देख्दै हुनुहुन्छ यदि भने पनि मैले हजुरहरूलाई त्यस्तो नराम्रो भन्न खोजेको, ठाउँलाई त्यस्तो भन्न खोजेको चाहिँ मैले होइन। भयो नि अब अहिलेको जमानामा अहिलेको समयअनुसार त्यो ठाउँमा गएर एउटा के छोरी मान्छेले अब श्रीमानको साथ बेगर पनि आफ्नो घर दुःख सुख गरेर खानु बस्नु भनेको मेरो लागि त्यो मैले गरेँ भनेर होइन, अरूको लागि पनि त्यो ठुलो कुरा नै हो होइन। त्यो ठाउँमा अब त्यहाँ यातायात छैन, हस्पिटल अब यस्तो स्कुलहरू राम्रो छैनन्, अब त्यो ठाउँमा विकासको कुराले पनि अलिक पछाडि नै छ। त्यस्तो ठाउँमा नि मैले उहाँको मायालाई भुल्न नसकेर, मैले उहाँलाई बिर्सिन नसकेर होइन, उहाँले मलाई भन्नुभएको थियो एउटा के अरे ठिक छ मैले हजुरसँग यसरी बिहा गरेँ आएँ, मेरो घरको बाबा मम्मीको सल्लाह बेगर पनि म आएँ, तर हजुरले मलाई धोका दिनु, म हजुरलाई कहिले पनि धोका दिन्न, तर हजुरले मलाई धोका दिनुभयो भने म सहने प्रयास गर्छु, मैले त्योसम्म उहाँलाई भनेको थिएँ। तर अहिले बदलामा मैले उहाँलाई त्यही वचन पुरा गरेर मैले आफ्नो दुःख सुख गरेर आफ्नो छोरा पढाएर अनि खाएर दुःख सुख गरेर चाहिँ म बसिराखेको हो अहिलेसम्म।
अहिले छोराले कतिमा पढ्नुहुन्छ?
बाबु अहिले 4मा पढ्दैछ, उता सिन्धुपाल्चोक बाबा मम्मीकोमा राखेको छु। अनि अहिले मलाई बाबुले पोहोरदेखि यहाँ बसेर पढ्न मान्दैन। एउटा कुरा चाहिँ मम्मी हजुरलाई जहिले गाह्रो भयो जहिले गाह्रो भयो, मैले अब म ठुल्ठुलो क्लासमा मैले यहाँ गठाघर जेनिथ एकाडेमीमै राखेको थिएँ बाबुलाई स्कुल। अनि बोर्डिङै मेरो इच्छा थियो 6-7 क्लाससम्म मेरो बाबुलाई मैले सकेँ भने बोर्डिङै पढाएर केही गराउँछु भन्ने मेरो सोच थियो। मैले जस्तो मैले पाएको दुःख चाहिँ मेरो बाबुलाई नहोस्, मैले भोगेको कुराहरूलाई चाहिँ मेरो बाबुबाट अलि अलगै राखौँ भन्ने सोचले
भनेपछि तपाईँले माइतमा राखेर बाबु पढाउनु भएको छ, यहाँ तपाईँले काम गर्दै पैसा पठाउँदै?
अहिले चाहिँ त्यो भइरहेछ। अनि मैले पोहोरबाट चाहिँ बाबुले ऊ आफैले अब सम्झ्यो, अहिले 11-12 वर्षको बच्चाहरू अब बुझ्ने नै हुन्छन् नि त अब त होइन। अनि उसले भने बाबु मम्मी हजुरलाई धेरै गाह्रो भयो, म गाउँ गएर बस्छु, तपाईँलाई यहाँ घर भाडा तिर्न खाना भन्यो, अब तपाईँ एकजना छोरी मान्छेले कमाएर तपाईँलाई धेरै गाह्रो भयो, म जान्छु मम्मी, म बुवा आमासँग गएर बस्छु भनेर उसले भन्यो। अनि मैले भने बाबु मसँगै बस्नुपर्छ, तिमी पनि भएन भने त म बस्न सक्दिनँ, त्यस्तो भनेको थिएँ मैले। तर अनि उसले मान्दै नमानेपछि अनि सबैसँग सल्लाह लिएर अनि होइन मम्मी म उतै गएर पढ्छु उतै बस्छु भनेपछि अनि सबैजनाले भन्नुभयो बच्चाले जहाँ पढ्छु भन्यो त्यहीँ पढाउनुपर्छ, ठिक छ उतै लगेर पढाउनु न त भन्नुभयो। अनि अहिले चाहिँ अनि सबैले मलाई विदेश जाने सल्लाह दिनुभयो।
तपाईँलाई?
हजुर विदेश जाने सल्लाह दिनुभयो। अनि मैले यहीँ त यस्तो दुःख पाइरहेको छु, यतिसम्म भइरहेको छु भने अब मैले विदेश गएर त झन् अब कति के गर्छु होला, अब हातमा सिप नै, अब पढे लेखेको भनेको धेरै नै होइन, अब मेरो साथ सहयोग र सपोर्ट भनेको मलाई यति बेला कसैको पनि छैन होइन। यति बेला भन्नुपर्दा मेरो छोरालाई मेरो लागि सबैजना हुनुहुन्छ होइन। मैले यसरी मिडियामा आएर अब मैले सबैको विरोध गर्न खोजेको, मैले सबैलाई नराम्रो भन्न खोजेको छैन, ताकि मैले अहिलेसम्म मेरो मनको कुराहरू, मेरो मनको दुःखहरूलाई मैले पोख्ने ठाउँ अहिलेसम्म पाएको थिइनँ। मान्छेले भन्छ नि मन डढेको
तपाईँको माइतकोले के भन्नुहुन्छ?
सबैले देख्छ, मन डढेको कसैले देख्दैन। यो कुरा यथार्थ एकदम हो रहेछ, अहिले आएर मलाई महसुस हुन्छ होइन। माइतीमा मेरो दाइ हुनुहुन्छ, दुईवटा भाउजूहरू हुनुहुन्छ, बाबा मम्मी बुढाबुढी हुनुहुन्छ। घरको आर्थिक अवस्था त्यस्तै हो, अलि समस्यै छ।
माइतीबाटै तपाईँलाई निकालियो?
मलाई माइतीबाट पनि निकालियो होइन। मैले त्यो बेलाको ठाउँमा मैले त्यस्तो केही भने गरेँ केही थिएन।
किनकि तपाईँले केही त्यस्तो नराम्रो गरेर छुट्नु भएको थियो कि सायद?
मकै खन्न गएको थियौँ बारीमा, मेरो भाउजूले मलाई नभनेको कुरा, नगरेको कुरालाई मलाई आरोप लगाएर म एउटा छोरी थिएँ, बुहारी भएँ, म एउटा छोरी थिएँ, श्रीमती भएँ। मैले सम्पूर्ण घर व्यवहार म सम्हाल्ने सक्छु भनेर गर्छु भनेर गरेर खाएको मान्छे म। मलाई भाउजूले धेरै नराम्रो कुरामा आरोप लगाएर मैले नगरेका कुराहरूलाई पनि मेरो छोरा सानो छ, मेरो जाने ठाउँ छैन, मेरो कोही छैनन् भनेर मलाई होइन, मलाई त्यस्तो लकडाउनको बेला नि मलाई घरबाट निकालियो। त्यही भएर मेरो आफन्त छन् मलाई त भन्नै मन लाग्दैन। मलाई त्यो बेलाको पीडाले चाहिँ मलाई जहिले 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 मैले यतिसम्म दुःख पाएँ यो काठमाडौँमा आएर। मैले एउटा शरीर बेचिनँ, नजाने मान्छेको कुराहरूलाई कामलाई मैले लिएर हिँडिनँ। मैले भारी बोकेँ, इँटा बोकेँ, गिटी बोकेँ, मान्छेको भाँडा माझेँ, टोइलेट सफा गरेँ, तैपनि मलाई फल्नाए राम्रो लाएर हिँडे पनि होइन। कसले दियो, कोसँग के छ त्यस्तो होइन। म दुःखै, मान्छेले आखिर दुःखै पाए नि सुखै पाए नि कुरा नकाट्ने र नगर्ने भन्ने हुन्न रहेछन् होइन। अनि समाजदेखि अब घर परिवारदेखि सबैदेखि अब एक्लो भइसकेपछि, सबैको हेला भइसकेपछि अनि बाटोहरू थिएनन्, जाने ठाउँहरू कहीँ थिएनन्।
अहिले के गर्दै हुनुहुन्छ ठ्याक्कै?
म अहिले पनि त्यही कामै गर्दैछु अहिले चाहिँ।
एक्लै हुनुहुन्छ जे हो?
अनि बाबु उता छ, अनि मलाई पासपोर्ट बनाएर विदेश जाऊ भन्ने सल्लाह दिनुभयो। अनि मैले अहिले कुवेतको लागि अब अस्ति 10 तारिककै फ्लाइट थियो मेरो। अनि 10 तारिकको फ्लाइट मैले दुबईको लागि एप्लाई गरेको थिएँ। अनि त्यहाँनिर मेरो पैसै जुटेन, मलाई कसैले पैसा हालिदिएनन् त्यति बेला। मेरो म अलिअलि पैसा मसँग थियो, मेरो दाईहरू दिदीबहिनीहरूले चलाइदिनु भएको थियो, उहाँहरूले पनि मलाई दिनु भएन। अनि 10 तारिकको फ्लाइट मैले क्यान्सल गरेँ। अनि 10 तारिकको फ्लाइट क्यान्सल गरेपछि अनि अहिले सबैले फेरि भिसामै जाऊ, तिमीलाई अब यहाँ बसेर नि बाबु छैन साथमा होइन, कसरी अब एक्लै कोठामा खाना बनाएर खान्नौ, यताउता समस्या हुन्छ, बिमार दुख बिमार भए पनि बरु अहिले श्रीमानको साथ छैन, तिमीलाई कसैको छैन, अब तैपनि एक चान्स नभए विदेश जाऊ न त, 2-4 वर्ष दुःख गऱ्यो भने तिम्रो लागि केही हुन्छ कि भन्नुभयो। अनि अहिले चाहिँ कुवेतको लागि मैले पासपोर्ट एप्लाई गरिरहेको छु गर्न चाहिँ होइन। अनि म पठाइदिन्छु यहाँबाट भन्नुभएको छ, यहीँ चक्रपथ मेन पावरबाट लगाइरहेको छु।
के अब श्रीमान मिल्नै खोज्नु भएको छैन?
उहाँले त्यस्तो मिल्ने त त्यस्तो केही गर्नुभएको छैन। अनि मलाई उहाँ नेपाल आउनुभयो पोहोर हो कि परारको साल नेपाल आउनु भएपछि मेरो बाबुको जन्मदर्ता बनेको थियो, मेरो बिहा दर्ता नागरिकताहरू केही बनेको थिएन। अनि त्यसपछि मैले उहाँलाई सल्लाह गरेँ, फोन गरेँ। अनि त्यसपछि उहाँले आइज भन्नुभयो, म घर गएँ, रामेछाप गएँ। अनि त्यसपछि अब कान्छी श्रीमतीको यो कुरा सबैलाई जानकारी होस्, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ जो जसले अब आफ्नो आफ्नो श्रीमान छोडेर अरू श्रीमानसँग जाँदै हुनुहुन्छ भने, अरूको श्रीमानसँग जाँदै हुनुहुन्छ भने पनि प्लस अब अरूको श्रीमान छ भनेर थाहा भइभइकन झुटो मायामा परेर कसैको जिन्दगीमा जानुभएको छ भने पनि यो कुरा जानकारी होस् होइन। साह्रो मलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जति पनि मेरो मलाई माया गर्ने, घृणा गर्ने, मलाई राम्रो गर्ने, नराम्रो गर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा कुरा जानकारी होस्। अनि उहाँ कान्छी श्रीमती हुनुभयो नि त उहाँ त। अनि कान्छी श्रीमती हुनुभएपछि अब मेरो चाहिँ बन्यो, म गएँ गाविसमा गएँ, लडाइँ झगडा त्यस्तै घरमा हरेक कुरालाई सहेर म गएँ। अनि मेरो चाहिँ बन्यो बिहा दर्ता नागरिकता के बाबुको जन्मदर्ता पहिला बनेको थियो, मेरो बिहा दर्ता बन्यो। अनि त्यसपछि अहिले चाहिँ अनि उहाँले चाहिँ भन्नुहुन्छ अब त्यो कान्छी श्रीमतीको त अब कानुनमै छैन, बनाउन हामी सक्दैनौँ भन्नुभयो। त्यहाँको गाविस सचिवहरूले पनि त्यसो भन्नुभएपछि अनि अहिले चाहिँ अब त्यो कान्छी श्रीमतीको बिहा दर्ता नागरिकता बनाउनको लागि चाहिँ नै चाहिँ हो उहाँले कि मलाई अब डिभोर्स देऊ नि त भनेर चाहिँ भन्नुभएको छ। अनि डिभोर्स अब तपाईँले दिनुहुन्छ भने पनि त ठिक छ नि त, म डिभोर्सै दिन्छु, अब मलाई डिभोर्सै दिए बराबर हो। अब यत्रो वर्षसम्म त उहाँले मलाई नहेर्नु भएको नगर्नु भएको, डिभोर्स भएको छैन हाम्रो।
डिभोर्स चाहिँ भएको छैन?
अनि मेरो चाहिँ बिहा दर्ता नागरिकताहरू बन्यो।
के छ श्रीमानले अब मिल्न खोज्नुभयो भने तपाईँ मिल्नुहुन्छ त?
अब कसरी मिल्ने वातावरण, अब कसरी हुने, कसरी बन्ने, अब हेर्नु न यत्रो समय बितिसक्यो। अब उहाँले मलाई हेर्नु होला, गर्नु होला, दिनु होला भन्ने त मलाई आश लाग्दैन। मैले यो यस्तो यस्तो समय पार गरेर आएको छु नि म यो ठाउँमा। सायद मेरो एउटा छोरा हुन्थेन भने म यो ठाउँमा आज हुन्न थिएँ होला।
अनि त्यही भएर मैले धेरै दुःख, मलाई त्यस्तो दुःखमा जति बेला मेरो बाबुलाई, मेरो बच्चालाई मेरो बाबाको अभाव थियो, उसले जति बेला नि खोज्थ्यो, जति बेला नि सोध्थ्यो होइन, त्यति बेला मैले उसलाई देखाउन भेटाउन नपाएको पीडा, उसलाई तेरो बाबा हो बाबु बाबु भनेर चिनाउन नपाएको पीडा, त्यस्तो बेला कुराहरू सम्झेर मलाई साह्रै टेन्सन हुन्छ अहिले पनि होइन। अनि त्यही भएर अब मिलेर बस्न सक्ने त सक्छु होला जस्तो मलाई लाग्दैन, ताकि मैले त्यत्रो दुःख त्यत्रो आपदमा त मैले उहाँको साथ पाइनँ भने अब त मेरो छोरा ठुलो भइसक्यो, म केही गरेर खान सक्छु है भन्ने एउटा आशा, एउटा झिनो आशा चाहिँ ममा छ होइन।
ठिक छ दिदी, अब एउटा प्रतिभा छ भनेर मिडियासम्म आउनुभयो र तपाईँको एउटा छुट्टै कहानी पनि रहेछ होइन, र यो कहानी पोख्नुभयो र यति माइतीले हेर्दै हुनुहुन्छ भने तपाईँले किन यस्तो गर्नुहुन्छ एउटा छोरीलाई होइन? समाजले हेरेन हेरेन, अब तपाईँ माइती भएर त्यस्तो व्यवहार गर्नु हुँदैन। सकभर यो भिडियो हेर्नुहुन्छ भने उहाँलाई सम्हाल्नु होला, मिलाउनु होला, यो सबै केस मिलोस् सल्ट्योस् होइन दिदी?
हजुर अब त्यही नै हो, मलाई अब एउटा के होइन, मलाई त्यस्तो दिनै पर्ने गर्नै पर्ने कुराहरू केही छैनन् होइन। मैले दुःख त धेरै काटिसकेको छु, मैले यति नै उमेरमा पनि मैले होइन अब भयो नि मलाई एउटा राम्रो नजरले हेरेर अब मलाई राम्रै माया होइन, उहाँहरूले मलाई दिन गर्न त्यस्तो केही पर्दैन। मेरो समस्या
त्यही त, छोरीलाई दिनुपर्ने माया दिनु पर्यो होइन, माइत जाँदा हेला गर्नु भएन सबै चिज।
एउटा साथ, एउटा साथ, एउटा सहयोग, सहयोगले नभनौँ, मलाई सहयोग पनि त्यति जरुर परेन होइन। मलाई एउटा राम्रो नजरले, बस राम्रो नजरले मात्रै हेरिदिनु होला। मलाई घर पछिबाट नि मेरो धेरै कुराहरू आएको छ, मलाई धेरै कुरा काट्ने, मलाई दुनियाँले दुनियाँ कुराहरू सुना हुन्छन् होइन। म एउटा छोरी, एउटा बिना श्रीमानको सिन्दुर पोते लाएर हिँडेको एउटा नारी, एउटा छोरा मान्छेले छोडेर हिँडिसकेपछिको जिन्दगी भविष्य भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, हो कि होइन भन्नु न। अब आफूलाई जति बेला आफूलाई पर्छ त्यति बेला थाहा हुन्छ होइन। त्यो भएको हुनाले गर्दा चाहिँ कसैले पनि म जस्ता दिदीबहिनी हजार हजार हुनुहुन्छ, उहाँहरूलाई पनि त्यस्तो नभनिदिनु होला, नगरिदिनु होला। सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नुहुन्न धनले सहयोग गर्नुहुन्न, सक्नुहुन्न मनले एउटा सहयोग गरिदिनु होला, नराम्रो नजरले त्यस्तो नहेरिदिनु होला भन्न चाहन्छु होइन। अनि त्यही नै हो, अब मेरो घर परिवारले पनि मलाई त्यस्तो साह्रै अब नगरिदिनु भयो भने अब राम्रै, म पनि एउटा मान्छे हो नि त, मेरो भाग्यले मेरो कर्मले दुःख पाएँ त पाएँ, मेरो के दोष थियो र?
के भन्नुहुन्छ माइतीहरूलाई?
उहाँहरूले त अब उहाँहरूले मलाई प्रत्यक्ष भन्नुहुन्न, प्रत्यक्ष भनिदिनु भयो त त्यसको जवाफ म दिइहाल्थेँ होइन। एउटा कुरा उहाँहरूले प्रत्यक्ष नभन्नु भएको कारणले चाहिँ अब मलाई सुनाइहाल्नुहुन्छ नि होइन। भनेपछि त अब यताउता कुराहरू मलाई सुनाइहाल्नुहुन्छ, फलानाले यस्तो भन्यो तँलाई, फलानाले यस्तो भन्यो, यस्तो गर्यो। अब त्यो अबदेखिबाट अब त्यस्तो कुराहरू सुन्नेहरूले पनि मलाई नसुनाइदिनु होला। ठिक छ, म जहाँ छु, जस्तो छु, जे छु, यो काठमाडौँमा मैले पुलमुनि पनि सुतेँ, अर्काले खाएर फ्याँकेको केराको बोक्रा खाएर रात पनि काटेँ होइन। त्यस्तो त्यस्तो स्थितिमा त मलाई हजुरहरूको साथ सहयोग माया मलाई भएन भने अब त म केही गर्न सक्छु, खान सक्छु, मैले विगतलाई भुलिसकेँ। माया कस्तो, घृणा कस्तो होइन, साथ कस्तो, सहयोग कस्तो, आफन्तको सबै कुरा मैले भोगिसकेको छु। त्यो भएको कारणले अब त्यस्तो कुराहरू नगरिदिनु होला, नभनिदिनु होला चाहिँ भन्छु। अनि श्रीमानले पनि मलाई कहीँबाट हेर्दै हुनुहुन्छ भने ठिक छ, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ, मेरो कुरा नकाटिदिनु, एकदम म हात जोडेर भन्छु, मेरो कुरा नकाटिदिनु, मेरो बाध्यता हो, मेरो समस्या हो, मेरो छोरा छ साथमा, मेरो त्यही एउटा सहारा नि हुन्न थियो भने सायद म यो ठाउँमा आज हुन्न थिएँ, त्यो मलाई थाहा भएको कुरा हो होइन। त्यही भएर घर पक्ष, माइती पक्ष, मेरो आफ्नो आफन्त जति पनि मलाई माया गर्ने घृणा गर्ने जति हुनुहुन्छ मेरो पक्षमा प्लिज त्यस्तो कुराहरू नगरिदिनु होला, नबोलिदिनु होला। मान्छेले भन्छन् नि एउटा मनको घाउ, बाहिर लागेको घाउ मान्छेले निको बनाउँछ होइन, तर मनमै लागेपछि, मनमै बिजेपछि त्यसलाई कसैले पनि निको पार्न सक्दो रहेन। त्यही भएर मलाई त्यस्तो कुराहरू नभनिदिनु होला, नगरिदिनु होला। मैले फेसबुकहरूमा गानाहरू गाएर धेरै हाल्थेँ, अनि मलाई भन्नुहुन्थ्यो किन यस्तो भयो, कसरी यस्तो भयो, तपाईँ अगाडि बढ्नु भनेर पनि मलाई भन्नुभएको छ। राम्रो पनि हुनुहुन्छ, नराम्रो पनि हुनुहुन्छ। त्यही भएर मलाई त्यस्तो नराम्रो कुराहरू, नराम्रो उहाँहरूले नजरले चाहिँ मलाई नहेरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि माइती होइन, घर परिवार जताबाट हेर्दै हुनुहुन्छ उहाँको समस्यालाई बुझिदिनु होला भन्न चाहन्छौँ र सबैजनाले सपोर्ट गरिदिनु होला। र अब विशेष त आज गीत पनि गाउँछु भनेर आउनुभएको थियो, समस्या पोख्नु भएको छ, एकदमै भावुक पनि हुनुभएको।
छ। अब गीत त त्यति गाउन सक्नुहुन्न होला र यस्तो समस्या पोख्नु भएको छ र सबैजनाले यो समस्या पक्कै पनि अब बुझिदिनुहुन्छ होला र सबैले सपोर्ट गरिदिनुहुन्छ होला भन्ने चाहिँ हामी यहाँबाट पनि आशा गरेका छौँ। र के छ दिदी, अब गीतहरू गाउनुहुन्छ त?
गीत त मेरो पहिल्यैदेखि अब एकदम गाउने होइन, म बच्चैदेखि अर्कै टाइपको थिएँ मान्छे चाहिँ। म स्कुल मैले सिन्धुपाल्चोक त्यही सुनखानीमै पढेको हो।
हजुर।
अनि त्यहीँबाट मैले 10 क्लास पार गरेँ। अनि त्यसपछि क्लास स्कुलहरूमा नि मैले भाग लिन्थेँ, क्लासहरूमा पनि मैले भाग लिन्थेँ। अनि त्यसपछि उहाँहरूले भन्नुहुन्थ्यो तिमी अगाडि बढ है, तिम्रो छ एउटा करियर केही छ गायन क्षेत्रमा, तिम्रो रुचि छ, तिमीले चान्स पायौ भने छ है तिम्रो भनेर चाहिँ मलाई सरहरूले पनि हौसला गराउनुहुन्थ्यो। अनि त्यसपछि मैले त्यो एउटा सोच पनि राखेको थिएँ। अनि त्यसपछि पढाइसकेपछि अब मैले व्यवहारमा फसिसकेपछि त्यो कुराहरूबाट म वञ्चित भएँ। अनि त्यसपछि मलाई साथ सहयोग मिलेन। अब भनौँ न आर्थिकै हिसाबमा पनि म धेरै पछाडि परेँ होइन। अनि त्यही कारणले गर्दा चाहिँ अनि मैले आफ्नो रहरहरू इच्छाहरूलाई अब बाहिर ल्याउन सकिनँ। म गीतहरू लेख्थेँ, कविताहरू धेरै लेख्थेँ अनि गाउँथेँ पनि।
ए
अनि सबैले राम्रो छ तिमीले सक्छौ पनि भन्नुहुन्थ्यो। अनि
ठिक छ, आज मिडियामा आउनुभएको छ होइन, सुनाइदिनुहोस् दर्शकलाई कुन गीत सुनाउनुहुन्छ छोटो।
अभागीको के हेर्छौ मुख सानो, म त तिमीले थुकेको थुक सानो, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। अभागीको के हेर्छौ मुख सानो, म त तिमीले थुकेको थुक सानो, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मेरो मनै चोरी जाने माया कता छ। सानो तिमीले छोडेको दिन बाँच्नै मन लाउँदैन खै किन, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मेरो मनै चोरी जाने माया कता छ। दुःख सुख मनैमा साँच्या छु, छोराको मुख हेरेर बाँच्या छु, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। दुःख सुख मनैमा साँच्या छु, छोराको मुख हेरेर बाँच्या छु, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मेरो मनै चोरी जाने माया कता छ। आमा तिम्रो दुधैको भार तिर्न पाइन त्यही लाउँछ धिक्कार, चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मेरो मनै चोरी जाने माया कता छ।
हामीले अघि पनि भनिसक्यौँ, अब माइतीले बुझिदिनु होला, उहाँको श्रीमानले हेर्दै हुनुहुन्छ भने तपाईँले पनि बुझिदिनु होला, सकभर मिल्नु होला। हामी मिले यो भिडियो हेरिसकेपछि तपाईँहरू मिलेको एउटा इन्टरभ्यू ल्याउन पाइयोस्, सबै कुराको समाधान भएको इन्टरभ्यू ल्याउन पाइयोस्। अब हामी बिदा हुने बेला भएको पनि छ। के छ, यस्तो गीत गाउन पाए हुन्थ्यो भन्ने छ दिदी?
हजुर, अब मलाई अब एउटा केस यसो अवसर पाएँ भने होइन, मेरो एउटा सपना पनि हो पहिल्यैदेखि। अब अहिले त म आर्थिकमा एकदम पछाडि छु भन्नै पर्दा चाहिँ होइन। अब मेरो साथ सहयोग अब सपोर्टहरू अलिक कम छ, कम भन्दा मेरो छँदै नै छैन।
हजुर हजुर
अब म दिनभरि कमाएर बेलुका खाने, बच्चा पाल्ने, बस्ने मान्छे हो म होइन।
हजुर
अनि यसो कहीँबाट साथ सहयोग मिल्यो भने, मैले अवसर पाएँ भने चाहिँ मेरो चाहना इच्छा चाहिँ छ, हजुर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ मेरो मनमा चाहिँ त्यस्तो छ।
छ जे होस् होइन।
र मेरो धेरै पहिल्यैदेखिको सपना नै हो मेरो गायिका बन्ने चाहिँ धेरै ठुलो लक्ष्य नै हो। पहिल्यैदेखि मैले लाइफदेखि नै मैले घरमा बसेर घरको काम धन्दादेखिबाट ल्याएर पढाइ, बाआमाको हेरचाह, मेरो दाइ भाइहरू भाउजू भाइहरूको अगाडि नै बिहे भइसकेको हो। अनि लास्टमा मैले बिहा गरेको, अनि मेरो बाआमाको सहारा बनेर म पछिसम्म बसेर बाआमालाई हेरेर लास्टमा मैले अब त्यस्तै म बिहा नगर्दै बस्ने भनेको मान्छे, अनि पछि अब भाग्य चान्स अब त्यस्तै भएर चाहिँ बिहा गरेर अब व्यवहारमा फसियो होइन। फसेर पनि अब ठिक थियो, राम्रै थियो, अब राम्रो मान्छे परेन, त्यही भएर अलिकता दुःख पाइयो, जीवनमा भोगियो, अब आफूले पाएको कुराहरू पाइयो, गुमाइयो, अब हरेक सबै कुरा अब त्यस्तै भयो। त्यही भएर भन्छु अब जति पनि दिदीबहिनीहरू हुनुहुन्छ सोच्नुहोला, विचार गर्नुहोला, मैले पाएको जस्तो जिन्दगी, मैले पाएको जस्तो दुःखहरूलाई नपाउनु होला।
छोरी मान्छे छोरो मान्छे दुवैजनाले बुझ्नु पर्यो होइन।
हजुर बुझिदिनु होला। अब उहाँहरूले पनि अब छोरा मान्छेको कारण पनि छोरी मान्छेलाई त्यस्तो धोका नहोस्, भोलि गएर जिन्दगी यता न उताको नहोस् होइन। र छोरी मान्छेको कारणले पनि र छोरा मान्छेको कारणले पनि त्यस्तो नहोस्। आखिर अब मरेर जानु नै के नै छ र होइन। अब बाँचुन्जेल दुःख सुख साटेर एकअर्कामा अगाडि बढ्नु होला, राम्रो एकअर्कालाई बुझ्नु होला। भोलि अब हरेक कुरामा सहमति, सल्लाह, हरेक माया होस्, विश्वास होस्, जहाँ भए पनि माया होस्, विश्वास होस्। एउटा रगतको नाता भन्दा नि भावनाको नाता नै ठुलो हुन्छ मान्छेको जीवनमा। रगतको नाता राम्रो हुन्थ्यो भने त अब त्यसरी गर्ने हुने त आखिर थिएन होइन। रगतको नाता भन्दा पनि मेरो लाइफमा चाहिँ अब भावनाकै नाताहरूले मलाई अहिलेसम्म यहाँसम्म पुर्याउनु भएको छ, गर्नु भएको छ। त्यही भएर नि।
ठिक छ दिदी, अब धेरै रुनु पनि भएको छ होइन, तपाईँले समस्या देखाइ पनि सक्नु भएको छ, अब पक्कै पनि बुझ्नुहुन्छ होला यहाँबाट आशा गरौँ। र अब हामी बिदा हुने बेला भएको पनि छ र तपाईँका गीतहरू होइन थुप्रै छन् होला, अर्को भिडियोमा हामी समेटेर फेरि अर्को इन्टरभ्यू ल्याउनेछौँ। अब जाँदा जाँदै छोटो एउटा गीत गाइदिनुहोस्, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
ए हजुर हस्। ए आमा बाँचे फिरौला तिम्रो दुधको भारा तिरौला। ए आमा बाँचे फिरौला तिम्रो दुधको भारा तिरौला। ए आमा म त हिँडे परदेश नरौ है आमा खुसी भइबस। ए आमा बाँचे फिरौला तिम्रो दुधको भारा तिरौला। ए आमा नरौ सम्झे धर्केर बाँचे म आउला फर्केर। ए आमा बाँचे फिरौला तिम्रो दुधको भारा तिरौला। ए आमा नरौ धर्केर बाँचे म आउला फर्केर। ए आमा तिमी नरौ धर्केर बाँचे म आउला फर्केर। यति नै भयो।
निकै मिठो गीत पनि गाउनुभयो र अब हामी बिदा हुने बेला भएको छ र उहाँको आवाजलाई सबैजनाले माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र अझै पनि हाम्रो च्यानलहरूमा जोडिनु भएको छैन भने सबैजना सब्सक्राइब गरेर जोडिनु होला भन्दै क्यामराम्यानमा साथ दिने सौरभ छेत्री र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै हामी दुवैजना आजलाई बिदा हुन्छौँ। नमस्ते।